हामीलाई अर्को जिज्ञासा लेख्नुभएको छ रबिन श्रेष्ठ नामबाट। उहाँले तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हामीलाई जिज्ञासा लेख्नुभएको, जय राधे राधे, निन्द्रा चाहिँ किन आउँदैन गुरु लेख्नुभएको छ। अब निन्द्रा नआउने कुरा साह्रै धेरै हुन्छन्। ज्योतिषीय दृष्टिकोणले हेर्ने हो भने राहुसँग, केतुसँग, चन्द्रमासँग रात्रि कालसँग जोडिएको ग्रह दशा अन्तर्दशा हुन्छ एउटा कुरा। अर्को कुरा सप्तम स्थान र द्वितीय स्थानको अन्तर्दशा चलेका छन् यी यी ग्रहका भने चन्द्रमाले पनि रातिको कारक ग्रह हो, राहु पनि केतु पनि रात्रिकालीन कारक ग्रहहरू हुन्। रात्रिमा जागा गरिदिन सक्छन्, तपाईँलाई सोच विचार आउन सक्छ। फेरि रोगको मालिकको अन्तर्दशा चलेको छ, व्ययको मालिकको अन्तर्दशा चलेको छ भने पनि रोगले सताउन सक्छ र निन्द्रा नलाग्न सक्छ। यो चाहिँ ज्योतिषीय कुराकानी भए। तपाईँले यतापट्टि औषधि उपचारसँग जोडिएर, मेडिकल साइन्ससँग जोडिएर पनि केही केही चेकअपहरू गर्नुहोला। त्यहाँबाट कुनै रिपोर्ट आएन भने ग्रह दशा हेराउनुहोला। अनि तपाईँले पण्डितजी गुरुजीलाई चिन्ह हेराउँदा पनि भन्नुहोला मेरो निन्द्रा लाग्दैन किन होला भनेर। अनि त्यहाँबाट यसो हेर्दाखेरि केही कमी कमजोरी केही देखियो भने त्यसको उपचार गर्न सकिन्छ। सामान्यतया ज्योतिषशास्त्रमा स्वास्थ्यमा, प्रगतिमा, सम्बन्धमा केही समस्या भयो भने त निन्द्रा लाग्दैन वा तनावमा परिन्छ। त्यसो भएका कारणले गर्दा ती सबै कुरालाई विचार गरेर उपचार गर्न सक्नुहुन्छ। तर त्यत्रो ठुलो डराउनु पर्ने के के न हो होइन, याद गर्ने, विचार गर्ने। तर बिस्तारै रोग लाग्दै जाँदाखेरि, निद्रा नपर्दै जाँदाखेरि, त्यो बढ्दै जाँदाखेरि केही असर गर्न सक्छ, विचार गर्नुहोला। ज्योतिषीय दृष्टिकोणमा पनि हेर्नुहोला, उतापट्टि मेडिकल साइन्सले पनि के भन्छ त्यो पनि विचार गर्नुहोला।